यो पक्रिदिनु मिल्छ? त्यति गरिदिनु न।
यो हुँदैन, त्यस्तै तपाईँ ठाडो पारिराख्नु नि, सुनिन्छ। यो सम्मान बुझेको नि के होला नि, दिनेले दिएको छ दिएको छ, थाप्नेले थापेको छ थापेको छ। हामी उता यता हेरेको हेरे, म पनि उताबाट हेरेको हेरे। अब हाम्रो पालो रे है। के छ फुलेन्देको बाउ र फुलेन्देको आमालाई निम्तो थिएँ, म आमा आइसकेँ, फुलेन्देको बाउलाई कहाँको नि अल्छी गएको छ, म एकछिन फोन गर्छु। लु सबैलाई नमस्कार छ है। हन कति टाढा मान्छेलाई चाहिँ उता राखिदिनु भएको देख। अनि यति टाढा म त देख्छु, त्यो सानो बुढी मान्छेहरूले देख्छ होला त, आँखा साखा बन्द छ, देखिँदैछु हजुरआमाहरू? ल देख्यो होला पक्कै पनि, हजुरआमाले नमस्कार गरेपछि देख्यो होला। लु सम्पूर्णलाई नमस्कार। आज यो श्री सार्वजनिक माध्यमिक विद्यालय उर्लाबारी आमबारी मोरङको चाहिँ त्यो स्कुलको चाहिँ आज बर्थडे रहेछ होइन? कि बर्थडे हो सर? केक काट्नु पर्दैन मान्छेको जस्तो? म त मान्छेको बर्थडेमा त अब त्यो जन्म के अरे स्थापना, मान्छे पनि जन्मेकोलाई स्थापनै भएको भन्छ होइन? मान्छे स्थापना भएको दिन चाहिँ अब बर्थडेको केक काट्छ, हावा पनि कति चिसो नआइकन जम्मै सर्दी घुस्छ होला। अनि अब स्कुलको बर्थडे रहेछ, केक काट्छ होला भनेर म बुढी मान्छे कुदेर आएको फुलेनेको बाउलाई छोडेर केही छैन, एकछिन आउँछ कि। र यस श्री सार्वजनिक माध्यमिक विद्यालयमा उपस्थित सम्पूर्ण आमा बुबाहरूलाई नमस्कार। अनि यता जम्मै सम्मानीय हुनुहुन्छ, एकैचोटि नमस्कार छ है। कोही बोल्दैन त, जम्मा धामी जस्तो देखा छन् रुद्राक्ष लाएर बोल्दा हुन्थ्यो। अनि यता पनि फेरि सेवा सेमुना सेवा र जोजोलोका जोलो टासी जले फ्याफुल्ला राम राम है, रमाइलो गर्नुपर्छ है स्कुलको बर्थडेमा। अनि स्पेसली आजको हाम्रो यो स्कुलको हेडमास्टर कोही अगाडि आउनु त। ए यता मिडियाकर्मी सरहरूलाई पनि नमस्कार। त्यति मात्रै नभए सम्मान गर्नु पनि त अब पुलिस सरहरू पनि देखाएको थिएँ, जय नेपाल ठोकौँ न भनेको अहिले देख्दिनँ कता। Hello sir, how are you?
I'm fine. सन्चै छु।
ए अँ, त्यो सन्चै छु चाहिँ बुझ्छु, how I'm fine बुझ्दिनँ के। अनि त्यो how are you पनि नाता नातिनाले सिकेर सिकाएर बल्ल बल्ल। अनि कार्यक्रममा म पनि आएको छु, तपाईँलाई कस्तो लागेको छ?
मलाई अत्यधिक खुसी लागेको छ, सँगै बोल्न पाइयो, यसरी छेउमै बसेर उभिएर गफ गर्न पाइयो। म लगायत मेरो विद्यालय परिवार सबै खुसी छौँ।
अनि खुसी लागेको छ भनेर अनि फेरि रुन्चे अनुहार चाहिँ किन पार्नु भएको?
अनुहार त हँसिलो छ त मेरो। यत्रो अभिभावकहरू हुनुहुन्छ, मलाई त कति खुसी लागिरहेछ, कति खुसी लागिरहेछ। तपाईँहरू आइदिनु भयो फेरि झन् खुसी लागिरहेछ।
होइन, हँसिलो त हँसिलो नि, मलाई जिस्किन बोल्ने मेलो नि त्यत्तिकै। हँसिलो त हँसिलो नि के त, तर पनि मैले चाहिँ जिस्किने मेलो मात्रै नि। अनि आज यो कति वर्ष पुगेको स्कुल?
यो 53 वर्ष पुगेछ।
ए मभन्दा एक साल जेठी रहेछ,
हो र?
म 52 वर्ष।
पोरै मनाउनु पर्थ्यो नि त हाम्रो बर्थडे।
बोलाउनु भएन त, नत्र म आइजान्थेँ नि।
अब चाहिँ अर्को वर्ष चाहिँ सँगै मनाउनु पर्छ, स्कुलको बर्थडे पनि तपाईँको पनि।
ठिक छ, अब म त यही स्कुलको कर्मचारी बन्ने रहर छ।
ठाउँ पो छैन त, ठाउँ पो छैन त यहाँ त, दरबन्दी पो छैन त।
मलाई चाहिँ अब काम गर्नलाई किन अफिस चाहियो? यता फुलबारी बनाइदिन, फुलबारी गोर्मेल कार्यक्रममा म सहभागी हुन्छु।
ए नर्सरी चाहिँ खाली छ, नर्सरी।
हौ, त्यसैको मालिक बन्छु नि त, हुन्छ?
हुन्छ हुन्छ ल,
कि त हेडमास्टरको मालिक बनाइदिनु।
मार्छ नि फेरि
कसले?
विद्यार्थी घरमा सबैले।
विद्यार्थीसँग त के डराउनु, घरकीसँग चाहिँ अलिक डराउनै पर्छ होला। जानु घरकी भनेपछि म त कन्याकुमार होला भनेको त के खालको मान्छे रहेछ घरकीले रे। आरामै हुनुहुन्छ? अलि जम्मै टाढा टाढा राख्नु। यताको चाहिँ के छ नि? कन्याकुमार चाहिए पनि तपाईँको पनि त दुई तिनवटाको भाउ होला के त? अनुहारबाटै थाहा पाइसके। अनि मलाई कति देखिएको छ टाढाबाट मात्रै राम्री देखेको छ, अगाडि नाइ त छेउमा आएर उल्टै उभिएको छ। के खालको मान्छे, श्रीमती आएको छैन? कुर्सीमा। अनि म आज किन राम्री देखेको भनिदिउँ? ओ हाम्रो पवित्र लिम्बूले चाहिँ मलाई हेर्नु न, कपाल बाँध्ने अनि नेल पलिसहरू सबै दिनुभएको, त्यही भएर पो राम्री देखेको। उहाँको लागि एकचोटि ताली बजाइदिनु न। ल अब रमाइलो भन्ने त छँदैछ, तर पनि यो स्कुल छ नलिएला मोबाइलको भिडियो खिच्दा खिच्दा जान राम्री मुन्छे। अनि आज यो स्कुलसम्म, स्कुलको कार्यक्रमसम्म ल्याइ पुर्याउने नै मैले सम्झिन पनि एकदमै राम्री अनि आफैमा ट्यालेन्टेड सिर्जना सुब्बाको लागि पनि एकचोटि ताली, अनि तपाईँहरू आफ्नै लागि ताली। यो स्कुल कतिसम्मको छ हौ? 10। म पनि त्यसरी 7मा नाम लेखाउनु पर्ने। 7 क्लास पढ्ने को को हुनुहुन्छ? त्यसै भए साथी साथी भएर पढ्नुपर्छ ल। अब के गर्नु, ऊ जमानामा पढ्ने पढ्ने हाम्रो जमाना खासै थिएन। म त 2मा पढ्दै बिहे गरेको। 2मा पढ्दैमा कति वर्षको थिएँ भनौँ? 29 वर्षको थिएँ 2मा पढेको।
7मा 10 वर्ष खेल्नुसँग चाहिँ पढ्नु, 7मा 10 वर्ष खेल्नुसँग पढ्नु क्या।
तपाईँ 4देखि पढेको छैन नि, धेरै कुरा नगर्नु, म त 7मा एडमिसन गर्नेवाला। What is this? Oh my God.
म त इन्डियाको 10 पढेको, भारी 16 भएन, नेपाली 16।
इन्डियाको 10? त्यसो भए त भारू 10को 16 हुन्छ, तपाईँ 16 क्लासमा इन्डियामा पढेको भारूको हिसाब गर्नु पर्यो नि त। ल सबैले यता हाम्रो जम्मा आज त बिस्तारै ठुला ठुला मान्छेहरूको अगाडि म बुढी मान्छे राम्री देखेको छु सरहरू। मलाई राम्री नदेख्नेको त आँखामा मोती गोल्नु परेको हुनसक्छ, हो कि होइन? हो कि होइन अरे? ल ल यो कसको जग? अनि पानीको जग स्कुलको किचन हो कि क्या? जगहरू मात्रै देऊ। कपी ट्रफी?
तपाईँको कानमा लगाए जस्तै हो नि, सुनको हो नि यो त।
मैले लसुनको भनेको छुइनँ त, सुनकै भनेको छु। ट्रफी रे यसको नाम। हामी बुढी मान्छे के जान्दछौँ र, आयो कि होइन यता हो? अनि कति चाख गरिलो आमाहरू। म त यता आउनु मिल्छ भने त म भेटेर आउँथेँ नि त। जानु मिल्छ कि मिल्दैन उता? एक्सक्युज मी, यो अब माइकले टिप्छ त, म आउँदै छैन यता। सबैलाई नमस्कार। अब यता दुईटा केटाहरू पनि नमस्कार। के छ? दाँत खोइ? अनि तर पनि दाँत नभए पनि कस्तो गरिलो हाम्रो हजुरआमा। ल आरामै हुनुहुन्छ? भात खानुभयो? भानाको भात। अनि हजुरआमा के छ? राम्रो छ, राम्रो। सबैलाई यता आरामै हुनुहुन्छ नि? यो दुईजना हजुरआमालाई चाहिँ भित्री हृदयदेखि सम्मान छ है। म कहाँबाट बोल्नु? एक्सक्युज मी हजुरबा, के छ? आज आउनु। बिहे भयो?
भयो नि।
अर्को बिहे गर्ने मन छ?
छैन, छैन।
छैन भने के बोल्नु म गएँ? के करा उठाऊ? अब बुढी मान्छेले आफ्नो साथीहरू भेटेर आएको नि त। अब भर्खरको तरुनीहरूसँग बोल्न गयो भने पत्याउँदैनन्, बुढी मान्छे गहना हेर्नु आएको छैन भन्छन्। आफ्नो साथीको लागि आफै भेट्नु। साँच्ची फुलेको बाउसँग आउनु भनेको म आइपुगेँ, आएन फुलेको बाउ। फुलेको बाउलाई फोन गर्नु है, हुन्छ? नम्बर पनि कति हो, घाममा देखिन्छ कि? एकछिन नबोल्नु है। यो क्यामेराम्यानको चाहिँ के कपाल पनि यार्सा गुम्बा जस्तो।
मन पर्यो।
हेलो, हेलो बुढो, how are you? किन यो कार्यक्रममा नआएको? अब यो सार्वजनिक हुन्थ्यो। एकछिन है, फुलेनीको बाउ त लड्यो रे, पानी आज बिहान परेको घुँडै सुर झर्ने पाङ्रा साङ्रा खुस्क्यो रे। पिर नलिनु के को है भा लड्यो भनेर पो घुम्न गएको थियो। अनि उता स्कुलतिर भेटौँ भनेको फुलेनीको बाउ उता गाउँ गएको थियो कि पहाड गएको थियो। झर्दा झर्दै पानी परेर चिप्लियो र फुस्क्यो रे झन्डै घुँडाको पाङ्रा। कोनि है फुलेनीको बाउ जेठी कान्छी दुई चारवटा बिहे गर्छ, कोनि भा लड्यो भनेर कहाँ पो मस्ती छ।
भाइ तिमीहरू यता आऊ त।
त्यस्तो मलाई झुक्काएर अर्को तरुनीसँग लागेको छ भने त नि आज मैले के के फुस्काउनु पर्छ मैले जानेको छु। सम्झेको छु रे, हावा गफ नगरौँ। सम्झेको भए त मलाई बारू दिँदै हुन्थ्यो त खोइ। मेरो बुढो पनि गफारी भएछ। ल के भन्नु अब यो स्कुलमा हेडमास्टरदेखि लिएर सबैलाई I'm sorry रे। ओ अब अलिकति स्वास्थ्यमा कमजोरै भएको छ अरे। मलाई कसले नजर लाउने र हेडमास्टरको पनि बिहे भइसकेको रहेछ। अब मेयर उपमेयरहरूले के भन्नु, मलाई अब आँखा लाउँथे लाउँदैन। म आफै पछि मन्त्री बन्नु छ, मेयरहरूले आँखा लाउँदा म तेर्छु। ल ल फुलेनीको बाउले शङ्का गर्छ हौ फुलेनीको बाउले। आज आएन र मात्रै नत्र आएको दुईजनाको यहाँ लुछाचुरी परिजान्छ के यस्तो हाम्रो त घरमै हानाहानी परिजान्छ, एउटा सानो नेवा पनि परिजान्छ। तर केही छैन, अर्कोचोटि फुलेनीको बाउसँग आउँछु ल। रमाइलो भएको छैन कि क्या हो? ताली बजाउनु ल एकचोटि भए त गुरु। नाच्नु नाच्नु त नाचिहाल्छु नि त, केही छैन। फुलेनीको बाउ नआएको याहु, आज र मलाई रमाइलो लाग्यो। यता कम हेर ओ भक्त सर प्लिज, आज मैले कसैलाई साइड हान्ने हो? अरू बेला पो बुढी मान्छे फुलेनीको बाउ नआएपछि त म त तरुनी हो नि फेरि हेर्नु हो कि होइन? तपाईँहरू त्यसो कुरोलाई नहेर्दा कसमा यस्तो हिँड्नु भएको छ? म हेर्नु नि के छ बेहुलो जस्तै देखिएको छ त।
धन्यवाद। धन्यवाद।
जब त्यसो धन्यवाद के बेहुलो जस्तो देखिएको छ भन्दा त एक चुम्बन दिनु नि। चुम्बन गर्दा पनि बुलाकीले डिस्टर्ब गर्छ होला, होस् है।
मैले चुम्बा त घरैमा छोडेर आएँ नि त।
कति राम्रो कोट हो, आफ्नै हो कि दिएको हो?
ए यहाँ आउँदै थिएँ अनि यहाँ तल यसो बाँसघारीमा कसैले फालेको रहेछ, अन्त लाएर पो आएँ।
हावा गफ नगर्ने, घरमा मैले लगाइदिएको होइन।
हावा गफ कहाँ गर्नु र, हावा त आफै आइराखेको छ नि र, होइन र?
के झुट बोल्दो रहेछ। अनि अब फुलेनीको बाबु आएन, के छ विचार?
अब विचार यस्तै हो।
यति राम्री पाएर धेरै विचार नगर्नु कान्छा।
हुन्छ।
जोरी आउँछ। आजको लागि फुलेनीको बाबु मलाई बनाउनु पर्यो। अलिक पेट चाहिँ मेन्टेन गर्नु। जब सिमी भात आउँछ स्टिकरले पनि यस्तो स्टिकरको बच्चामा पनि यस्तो गर्नुहुन्छ। अलिक ज्यानलाई मेन्टेन गर्नु ल।
ए होइन, अब सबैजना सिक्स प्याकको पछि लागेको छ, म चाहिँ अब फ्यामिली प्याककै पछि, सबैलाई हुने गरी।
प्याक त अब यत्रो यत्रो दाना भएको तपाईँको बोरा जस्तो यो प्याक कहिले बल्ला।
ठिकै छ नि।
कालो चस्माले साह्रै राम्रो देखिनु भएको छ हौ।
उतारेर फालिदिनु
चस्मा
कि के भन्नुभएको?
कान नसुनेर त युगो या प्लिज इङ्ग्लिस मिडियम पछि म पनि आउँछु अनि सिकाउनु है। अब त्यस्तै हो, म नाच्नु त नाच्छु, नाच्नु कि ननाच्नु? कसम त्योभन्दा पहिला म नराम्रो देख्दैन।
जोडी खोजेर नाच्नु।
के गर्नु भएको सर? लेखेको सिग्नेचर गर्नुभएको होला। अनि हजुरको नाम चाहिँ?
गुरुराज आङवाल।
हाँ?
गुरुराज आङवाल।
ए अक्षर कति राम्रो रहेछ सिग्नेचर पनि। हाम्रो त यस्तो थिएन, कुखुराले के गरे जस्तो मात्रै छ अक्षर पनि। तपाईँको त राजाको त्यो पैसामा हुन्छ नि गभर्नरको हो, त्योभन्दा पनि राम्रो अक्षर रहेछ। अनि अब म नाच्नु पर्ने होइन, नाच्नुभन्दा पहिला एकचोटि आउनु न हौ सिर्जना लिम्बू। अब आउनु न अगाडि। कति अब त्यति राम्री मान्छे त पछाडि लुकेर बसेको छ, म नराम्रीलाई देख्दा नआउनु हुने? कानको यार्लिङले नै उठ्नु दिएन क्या, भारी न भारी नआएको त अगाडि आउँदा हुन्थ्यो त नि। आउनु। कति राम्री मान्छेलाई अब राम्री मान्छेले केही पनि गर्नु परेन, यसो हेर्दै मात्र पनि चित्त बुझ्छ कि बुझ्दैन?
बुझ्छ बुझ्छ, ल बोलाउनु बोलाउनु।
हाम्री हजुरआमाहरू पनि साह्रै राम्री, यताहरू पनि। सबैलाई फेरि नमस्कार छ है। बिचरा कति खुसी लाग्यो आज।
हो र?
किन हाँसेको?
मन परेर हौ।
आउनु आउनु अगाडि आउनु न। सबैले साँच्ची पनि हेर्न रुचाउने कतिजना हुनुहुन्छ। कसले त चिनिजानुहुन्छ होला। बेसरी ताली बजाइदिनु है, आफैमा हिरोइन पो त। हामी टिकट किनी किनी फिल्म हलमा त्यो पनि 10 दुनियाँ मान्छेले ग्यास छोडेर ग्यास छोडेको ठाउँमा नाक थुन्दै हेर्थ्यौँ फिल्म। आज हेर्नु त आफ्नै आँखा सामु अगाडि heroine. How are you sister?
म एकदम ठिक छु।
अनि नेपाली मान्छेले नेपाली नै बोल्नु पर्ने रहेछ। त्यति राम्री मान्छेले त नेपाली बोल्यो, म कुही गएको बुढी मान्छेले इङ्ग्लिस थाहा थिएन, के गर्नु ल खै कथै। कति राम्री देखिनु भएको छ।
धन्यवाद, म राम्री नै छु त। देखिएको मात्रै होइन, म राम्री नै छु।
तपाईँभन्दा म राम्री हो। What is this? Oh my God. तपाईँ जानु। यस्तो म राम्री नै छु रे, मेरो पद घट्न सक्छ कि सक्दैन?
अघि आउने नै राम्रो हो नि।
एक्सक्युज मी, डान्स गर्नुपर्ने मोबिलमा गीत छ कि छैन? अनि अरू भन्नु न के के छ तपाईँहरूको?
ऋण छ हल्का तिर्दिने हो, ऋण छ।
ऋण छ अलिकति तिर्दिने।
ऋण त परिहाल्छ नि त, अब स्याम्पू किन्न नसक्ने कपाल लत्ता परेर कस्तो छ, ऋण त परेकै होला, त्यो नभने पनि मलाई थाहा भइहाल्छ कपालबाट पनि, हो कि होइन?
हो।
हाम्रो जस्तो सर्लक सर्लक हुनुपर्छ कपाल भनेको, यस्तो लत्ता परेको छ ऋण छ अरे।
होइन, सोल्टिनलाई फोन गर्दा मोबाइल किनेको ऋण छ के? सोल्टिनलाई फोन गर्ने मोबाइल किनेको ऋण छ हौ।
सोल्टिनीको चाहिँ तपाईँले लिएर हिँडेको ल मोबिल, सोल्टिनीलाई कहाँ किनिदिनु भयो? नचाहिँदो हावा।
दुईटा किनेको नि त हौ।
बजाउने कहाँ छ हौ? बजाइदिन्छ? म साँच्ची नाच्नै पर्ने त? केही छिन बोलौँ कि नाच्नै पर्ने? नाच्नै पर्ने? ओ ढोल आयो त, मभन्दा पनि ठुलो ढोल।
ती सुन्तलीको डान्स दिएको।
के हो त्यो? राम, त्यो ढोल बोक्दा त गानो जान्छ होला त मेरो त। अनि म ढोल बोक्नु त जब एक ठर्के बिलारी बोक्दा मलाई हम्मे हम्मे भएको छ, त्यो ढोल बोक्दा त मेरो
तपाईँ ढोल बोक्नु, तपाईँलाई म बोक्छु।
मेरो कुच्चिन्छ परानी सरानी। यता के छ सरकारहरू? यो के को फल हौ फलेको बित्तैमा? अङ्गुर, अङ्गुर रे, बेलुनलाई अङ्गुर रे। वा मान्छे मजा गरेको, अहिले मभन्दा धेर मजा गर्नु। नाच्नु पर्यो हुन्छ, नाच्नु पर्यो। बल्ल बल्ल आज किनेको जुत्ता खिन्छ मात्रै, जुत्ता फुकालेर नाच्नु पर्यो। साँच्चीकै नाच्नु पर्ने? ल नाचेपछि म बिदा पनि हुन्छु, अर्कोचोटि फेरि आउँछु है। एकदमै तपाईँहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन? अर्कोचोटि भेट्ने कि नभेट्ने? फुलेन्देको आमालाई यस्तै माया गरिरहनु है। फेरि पनि अर्कोचोटि आउँछु ल। तपाईँहरू 1 करोड वर्ष बाँच्नु ल। झाडा पखाला केहीले नचोस् ल। सधैँ स्वास्थ्य रहनु ल। ठोक्का जुत्ताको दुब्लो चिप्लो पनि निस्किगयो। के खालको चिप्लो रहेछ यो जुत्ताको पनि।